जेनजी आन्दोलनदेखि अहिलेसम्म हामी मान्छेको दिमाग यतिसम्म भुटेको छ नि, जसलाई हामी राम्रो मान्थ्यौँ, जसलाई सोच्थ्यौँ कि यसले देशलाई विकास गर्छ होइन, त्यही मान्छेलाई हामी लुसिफर भन्ने बाध्य भएको छौँ, त्यही मान्छेलाई हामी विदेशी एजेन्ट भन्ने बाध्य भएको छौँ। तर जो मान्छेले एमसिसी पास गर्यो, जो मान्छेले देशको जनतालाई नराम्रो गर्यो, जो मान्छेले जेनजी आन्दोलनमा त्यति बच्चाहरूलाई मार्दाखेरि तिनीहरूलाई राम्रो पनि भन्न सकिरहेको, तिनीहरूलाई, सरी, तिनीहरूलाई हामी राम्रो भनिरहेको छौँ।
राजनीति भनेको के छ भन्दाखेरि देशमा एउटा वातावरण दिने हो क्या तपाईँको। हजुर। मान्छेलाई अगाडि बढ्नलाई जे पनि शिक्षा, स्वास्थ्य, रोजगारीमा वातावरण सिर्जना गरिदिने हो कि एउटा इन्भाइरोमेन्ट दिने हो सरकार भनेको। गर्नुपर्ने त जनता हो। जनता पहिला, सबभन्दा पहिला जनता जागरुक हुनुपर्छ। जनताको मनस्थिति, अहिलेको मनस्थिति मैले के हेर्छु भने जनतै जागरुक छैन क्या। जनताको जुन साइकोलोजी माइन्डसेट छ, त्यो माइन्डसेट सायद लाग्छ 100 वर्ष पछाडि मात्रै हुन्छ होला चेन्ज क्या। यो माइन्डसेटले देश विकास चल्दैन, हुँदैन क्या। तपाईँ जतिसुकै राम्रो संविधान आए पनि, जतिसुकै राम्रो नेता आए पनि, जबसम्म जनतामा चेतना आउँदैन, म र मेरोभन्दा पर, यो मेरो देश हो, यो मेरो समाज हो, यो मेरो बाटो हो, म बाटोलाई सुधार गर्नुपर्छ, मेरो देशलाई, मेरो गाउँलाई बनाउनुपर्छ भन्ने जबसम्म चेतना आउँदैन हरेक जनतामा, तबसम्म देश अगाडि बढ्दैन। यो नेताले केही फरक पर्दैन, जोसुकै आए पनि। एबिसिडी यो, किनकि जनताको मानसिकता जे छ त्यही आउटपुट आउने त हो। तपाईँ नेता पनि हामी भित्रैबाट नेता बन्ने हो नि त। पहिला त हाम्रो सोच ठिक हुनु पर्यो। सोच नबदलेसम्म देश बदलिँदैन कि।